अब ब्याक्लोफेन पम्प कसलाई चाहिन्छ भन्दा जसको चाहिँ के हुन्छ, एउटा कुनै ब्रेन डिजिज छ होइन, ब्रेन डिजिज छ, जस्तै तिम्रो स्पाइनल कर्ड लिजन छ, spinal cord injury, MS, stroke, जसले गर्दाखेरि के हुन्छ, स्पास्टिसिटी भएको छ होइन। स्पास्टिसिटी पनि के भएको छ, क्रोनिकवाला स्पास्टिसिटी भएको छ क्या, बिए होइन सी। अनि त्यसपछि त्यस्तो बेलामा चाहिँ के हुन्छ, तिमीले एसवेथ स्कोर गर्छौ होइन, टेस्ट गरेर एसवेथ स्कोर गर्ने इम्प्रुभ भयो भने चाहिँ you go for baclofen होइन। अब अनि पहिला ओरली त दिनु परिहाल्यो, ओरली पनि के तिमीले दियो तर त्यसले काम गरेको छैन भने भइहाल्यो होइन। अनि लास्टमा भनेको के हुन्छ, अब तिमीले ब्याक्लोफिन त दियो होइन, ब्याक्लोफिन त दियो तर के हुन्छ, सिएसएफमा दिने हो नि त ब्याक्लोफिन होइन। कहाँ दिने भन्दा ब्याक्लोफिन त सिएसएफमा दिने, सिएसएफ पाथवेमा के हुन्छ, ब्लक हुनु भएन है त। सो ब्याक्लोफिन इन्सर्ट गर्यो। अब इन्सर्ट गरिसकेपछि कस्तो कस्तोलाई नदिने भन्दाखेरि चाहिँ अब ब्याक्लोफिन यो भयो भने यहीँनिर केही प्रब्लम छ अथवा तिम्रो यहाँ एलर्जी, पहिला सुरुमा त ब्याक्लोफिनकै एलर्जी छ भने एबाट होइन। अनि भेरी हाई रिस्क, हाई रिस्क भनेको कस्तो, भेरी हाई रिस्क पेसेन्ट छ, हाई रिस्क पेसेन्ट भनेको कस्तो कस्तो पेसेन्टलाई हाई रिस्क भन्छ भन्दाखेरि चाहिँ तिम्रो अब जस्तै प्रेग्नेन्सी भयो, सिस्टमिक डिजिज भयो, प्लेटलेट्स बढी लो भएको केसहरू भयो होइन। अनि अलरेडी अब तिम्रो ब्याक्लोफिन हाल्यो, ब्याक्लोफिन हाल्ने ठाउँमा अरू इम्प्लान्टेड डिभाइसहरू पनि छ भने पनि त्यसले के हुन्छ, इन्फेक्सन गर्छ। अनि यहाँनिर के हुन्छ, यहाँनिर इन्फेक्सन छ भने पनि गर्नु मिलेन होइन। ओ डीबाट के हुन्छ, ड्रग हाइपर सेन्सिटिभिटी छ भने पनि दिन मिलेन होइन। अब लिमिटेसन भनेको यो ड्रग भयो, ड्रग हाल्दाखेरि एउटा ब्याक्लोफिनको या त ओभरडोज हुन्छ या त ब्याक्लोफिन विथड्रल हुन्छ है त। अनि अर्को चाहिँ के हुन्छ, भनेको ठाउँमा नपुग्दा फेरि अब ओभरडोजको सिम्टम्स भनेको के हुन्छ, ब्याक्लोफिनले पुरै सुताइदिन्छ, कोमा सिजरहरू ल्याइदिन्छ। सिभियर विथड्रल भयो भने चाहिँ के हुन्छ, पुरै झन् हाइपोटोनिक हाइपोटोनियाहरूमा भइरहेको हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको के हुन्छ, अब यहाँनिर ब्याक्लोफिन हालेको सिएसएफमा लिक हुनसक्छ होइन, अनि सिएसएफ लिक हुनसक्छ, इन्फ्युजन इस्युज हुनसक्छ, अनि पम्पमै के हुन्छ, फेलियर हुनसक्छ है त। सो टेस्टहरू गरिराख्नु पर्ने हुन्छ होइन। सो यही नै हो ब्याक्लोफिनको क्याथेटरको डिटेल्स। अब हाल्दाखेरि चाहिँ के हुन्छ, पहिला टेस्ट डोज दिँदाखेरि चाहिँ 50, 75, 100 एमसिजीबाट दिने, त्यसपछि हाफ आवरली हेर्ने, 1, 2, 4, 8 गरेर हेर्ने। अनि त्यसपछि if greater than 2 point reduction छ भने in for greater than 4 hours है, 2 र 4 है, यो पनि के हुन्छ, बी र डी नै हो क्या ब्याक्लोफिन भनेको नि होइन। 2 greater than or equals 2 in 4 छ भने चाहिँ you can go for. Limitation भनेको त्यही नै हो, इन्फेक्सन, वुन्ड इस्युज हुनसक्छ, ब्याक्लोफिन ओभरडोज, अन्डरडोज सबै हुनसक्छ है त। सो आइटिपी पम्पको कम्प्लिकेसन भनेको मेकानिकल त्यही पम्पले गर्दाखेरि अन्डर इन्फ्युजन हुनसक्छ, क्याथेटरमा के हुन्छ लिङ्क किन्किङ ब्रेकेजहरू हुनसक्छ, या त वुन्ड आएको छ भने यहाँ ब्याक्लोफिन हाल्यो भने चाहिँ वुन्डको कम्प्लिकेसन, इन्फेक्सन हुनसक्छ, इन्सिजनल साइडमा पेन हुनसक्छ होइन, पछि गएर यही नै सेरोमा बन्न सक्छ, सिएसएफ कलेक्सन बन्न सक्छ। अनि नेक्स्ट भनेको के हो, एसेसिङ। एसेसिङ गर्दाखेरि कसरी इन्टर पम्पमा पहिले सुरु पम्पको मेकानिकल फङ्सन ठिक छ कि छैन भनेर हेर्नु पऱ्यो, अलार्महरू बजाएको छ कि नै, लो ब्याट्री छ कि छैन होइन, रिजर्भायर भोल्युमहरू हेर्नु पऱ्यो होइन। पहिला सुरु ब्याट्री हेर्नु पऱ्यो, त्यसपछि अनि के हुन्छ, कन्ट्रास्ट दिनु पऱ्यो। कन्ट्रास्ट दिएर हेर्दाखेरि एपी र lateral to location the catheter tip ठाउँमा छ कि छैन भनेर हेऱ्यो होइन। अनि त्यसपछि प्रिस्क्राइब गर्छ contrast study, contrast abrupt onset भएको छ भने एस्पिरेट the cap होइन। एस्पिरेट गरिसकेपछि अब तिमीले फ्लोरोस्कोपी गरेर हेर्दाखेरि फल्स नेगेटिभ हुने चान्स बढी हुन्छ। इन्सिडियस अनसेट छ भने NDM study 24 hours to get the radio DTPA scan होइन, is injected till the reservoir fill the port अनि not into the cap होइन। सो अर्को चाहिँ के भन्छ, कन्ट्रास्ट स्टडीबाट पनि हेर्न मिल्छ, दिँदाखेरि देखिन्छ कि देखिँदैन भनेर। सो अब ट्रिटमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ तिमीले के हुन्छ, हाई डोज के अरे इन्टेरल ब्याक्लोफिन दिने होइन। If the conditions अब त्यहाँ काम गरिरहेको छैन भने यस्तो ब्याक्लोफिन त दिनु पऱ्यो, सडन विड्रलबाट बचाउनु पऱ्यो होइन। अनि त्यही भएर attempt to restore ITB theory at a near pre withdrawal state होइन। यो प्रोग्राम बोलस युज गर्ने, अनि इन्जेक्सन भए त क्याथेटर एसेस पोइन्टबाट बायल एलपीहरू पनि दिन मिल्छ, स्टोरेसनहरू गर्नु मिल्छ। प्यारेन्टेरल नत्र भने त्यसले काम गरेको छैन भने गाबा एले दिने, गाबा ए भने डायजिपाम होइन अथवा मिडाजोलाम दिने होइन। अनि त्यसपछि मसल रिजिडिटीहरू भइरहेको हुन्छ नि त काम नगरेर, मसल रिजिडिटीहरूलाई अर्को प्रोगाबाजाइडहरू पनि दिनुहुन्छ, क्रिप्टाहेपिडिन सेन्ट्रल एगोनिस्टहरू पनि दिन मिल्छ है त। अर्को ड्रान्ट्रोलिनहरू पनि दिनु मिल्छ है त। So thank you.